उठ्नुहोस् न, अस्पताल जान ढिला हुन्छ। भो भइगयो, आज नजाउँ, पछि जाउँला। गाह्रो अहिले भएको छ, पछि गएर हुन्छ। जचाउन अघि पैसा लाग्छ, औषधि किन्न पैसै लाग्छ र अस्पताल पुग्न पनि त पैसा लाग्छ। केही दिनपछि अफिसबाट तलब आउला अनि जाउँला। के कुरा गर्नुभएको, मरेपछि केही कुरा काम लाग्छ? अँ लाग्छ नि, आफ्नो त महिना मरेपछि मात्र तलब हात लाग्छ। लामो श्वास फेर्दै, ठिकै छ, तपाईँको तलब पछि लिउँला, अहिलेलाई यही मङ्गलसूत्र बेचेर भए पनि उपचार गरौँला। हाँ भो पर्दैन, भोलि म मरिहालेँ भने तिमीलाई कात्रो कसले उधारो दिन्छ? नमस्कार, साहित्यिक रेडियो कार्यक्रम जिन्दगीलाई फर्किएर हेर्दाको प्रतीक्षामा बसिरहनुभएका तपाईँ सम्पूर्ण साहित्य अनुरागी निष्पाप मनहरूमा रात्रिकालीन साहित्यिक अनि साङ्गीतिक अभिवादन। सदा झैँ आज पनि यो 45 मिनेट रात्रिकालीन बसाई तपाईँहरूसँग आवाजको माध्यम भएर यात्रा गर्न म सिन्धुलियन गुराँस र प्रविधि कक्षमा आत्मीय मित्र सुस्मिता हायु उपस्थित भइसकेका छौँ। यो पल तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज समृद्धिको लागि सञ्चार, जसलाई काभ्रे र छिमेकी जिल्लाहरूमा 101.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत प्रत्यक्ष रूपमा श्रवण गर्न सक्नुहुनेछ भने इन्टरनेटको प्रयोग गरेर रेडियो रोसीको फेसबुक लाइभ स्ट्रिमिङ, हाम्रो पात्रो एप साथै www.radiorosi.org.np लगइन गरेर विश्वको कुनै पनि कुनाबाट श्रवण गर्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको शनिबार राति 9 बजेदेखि 9:45 बजेसम्म तपाईँ म यानि कि हाम्रै जीवन यात्राका क्रममा भोगिएका ठक्करहरू, हिँडिएका अक्करहरू, कतै हाँसो, कतै आँसु, कतै मिलन, कतै बिछोड, प्रशंसा, घोट, सबै सबैलाई समेटेर उनीको भोगाईको कथामालाको रूपमा आउने गर्दछ। यसरी भिन्न भिन्न कथा उन्दै पस्कँदै जाने क्रममा यो बसाइमा म सामाजिक यथार्थवादी उपन्यासकार तौल विक्रम विष्टको उपन्यास भोक र भित्ताहरूको अन्तिम अध्यायभित्र हटाइएका पात्रहरूको सङ्घर्षका कथा वाचन गर्नेछु। आउनुहोस्, बाँकी यात्रा कथाको बाटो भएर अघि बढौँ। चर्ल्याममा ऐना फुटेपछि फेरि रक्सीको अर्को सिसी रित्याउँदा रित्याउँदै त्यो पलङमाथि चिता परेको थियो ऊ। तर भएको यन्त्राणले यतिखेर पनि उसलाई अचेट्न छाडेको छैन। ऊ सपनामा फेरि जुनेको हातमा हल्लिरहेको हतकडीलाई अनुभव गर्न थालिरहेछ। उसमा आँखा चिप्लाइरहेको हर्के साइलाको मनसाय रगतै रगतले भिजेर विभत्स भएकी जुनेको लास उदाउन थाल्छ अनि त्यस सँगसँगै उदाउन थाल्छ कामुकता र बर्बरताका रङ नै रङ पोतिएर राक्षस झैँ भएको जगतेको बलात्कार मुस्कान। साँच्ची घातै घात बाहेक अरू के पो त सोचेको छ र त्यो मुस्कानले? बलात्कार बाहेक अरू के पो त गरेको छ त्यो मुस्कानको छलले? हर्के साइलाको स्पर्शमा आएको त्यो फलामे हतकडी उसको मुठीमा मानौ जकडिन थाल्छ। आँखाको रङ त्यो कोठामा बलिरहेको रातो बल्बको रङ भन्दा पनि रातो न रातो हुन थाल्छ। उफ, जगती नामधारी यो आत्माको निरन्तरको बलात्कारलाई कति सहेको छ उसले, उसकी स्वास्नी जुनेर उसकी छोरीले। जगते उसकी जुनेको हत्यारा, जगते स्वयं उसको जीवनको हत्यारा, जगते सर्वत्रको हत्यारा। सोच्दा सोच्दै उसको सम्पूर्ण शरीरका नसा हतकडीका दुई फलामे चुरालाई जोड्ने फलामे सिन्का झैँ तनन तानिन थाल्छन् अनि अनुहारको रङ त्यही हतकडी झैँ कालो न कालो हुन थाल्छ।
सर्पले घाँटी बेरे झैँ त्यही हत्कडीले जगतेको घाँटी बेरेर उसको अन्त गरिदिन चाहे झैँ दुवै हातले त्यो हत्कडीलाई बेसरी समातेर तन्काउन थाल्छ। दारा किटी किटी। निन्द्रामा फेरि जुनेको हातमा हत्कडी देखिरहेको जगते भयले फेरि त्यसै त्यसै चिच्याउँदै उठ्छ। उसको विचार अनुसार सम्भावना त हुनुपर्ने थियो त्यसरी उठेपछि बत्ती मात्र देखिने, तर बत्तीको उज्यालोमा हत्कडी लिएर क्रमशः उतिर पाइला सार्न थालेको हर्के साइलालाई देखेपछि भयले चिच्याउन पनि सक्दैन ऊ। भयको यो चरम स्थितिमा ऊ हर्के साइलालाई हर्के साइलाको रूपमा अनुभव गर्न सक्दैन। बलिरहेको रातो बत्तीको उज्यालोमा बरु त उसलाई हर्के साइलाको आक्रोशले कठोर भएका आँखा, जुनेलीका विक्षिप्त आँखा झैँ लाग्न थाल्छन्। हर्के साइलाको अनुहार रगतै रगतले भिजेर विभत्स भएको जुनेको अनुहार झैँ लाग्छ र हत्कडी तन्काएका हर्केका साइलाका हात जुनेका हात झैँ लाग्न थाल्छन्। हर्के साइलाको सम्पूर्ण शरीरलाई जुनेको शरीर ठानेर ऊ भयले त्यसै त्यसै लुगलुगाउन थाल्छ। लुगलुगाउँदा लुगलुगाउँदै ऊ पलङमुनि पस्छ। हत्याको भावनाले विक्षिप्त हर्के साइला एकै सासमा त्यो पलङलाई नै उचालेर त्यो हत्कडीलाई फन फनी घुमाउन थाल्छ बेसरी बेसरी। भयले मूर्छा पर्ला झैँ भइरहेको जगते एकपल्ट बेसरी चिच्याइदिन्छ। उसको त्यो उग्र चित्कार त्यो कोठाको भित्तो छेडेर उसकी स्वास्नी र नोकर चाकरहरूका कर्ण कुहरमा खेल्न पुग्नुपर्ने हो, फेरि बिम्झनु पर्ने हो हल्ली खल्ली। तर त्यस किसिमको चित्कार आजको मात्र नभएर पहिले पहिलेको पनि भएकाले सुन्नेहरू पनि नसुने झैँ छनक बिम्झाइरहन्छन्। तर उसको त्यस चित्कारले एक प्रकारको आनन्द दिन्छ हर्के साइलालाई। फेरि त ऊ फन फनी घुमाइरहेको हत्कडीलाई जगतेको घाँटी थिच्ने सुरले दुवै हात तन्काएर उसको घाँटीतिर सोझ्याई अगाडि बढ्न थाल्छ। भयले आक्रान्त जगते मानौ भित्ता चिर्न थाल्छ। भित्ता चिरेर मानौ ऊ त्यसभित्र लुक्न चाहन्छ, तर चिरिँदैन भित्ता। ऊ फेरि भित्तालाई छोडेर झ्यालतिर जान्छ। भयले उसको बुद्धिसम्म चेतना पनि मारिन्छ कि त्यस कोठाका झ्याल र ढोकाहरूमध्ये कुन चाहिँ ढोका हो र कुन चाहिँ झ्याल भन्ने तथ्यलाई समेत छुट्याउन सक्दैन। ऊ त मात्र त्यस हत्कडीबाट मुक्त पाउन चाहन्छ, त्यस हत्कडीबाट मुक्ति पाएर सन्तोषको सास फेर्न चाहन्छ। फेरि त झ्याललाई नै ढोका सम्झेर बेतोले दगुरी एकै सासमा झ्यालबाट हाम फालिदिन्छ। तल चाइनिज इँटको चोकमा बजारिएको उसको शरीर लगत्तै टाउको र गिँड छुट्याइएको खसी झैँ छटपटाउन थाल्छ। तर हर्के साइलाको विक्षिप्तभित्र यतिखेर जम्मो झैँ बसेको सैडिस्ट आनन्द जगतेलाई त्यो झ्यालबाट हाम फालेकोले होइन, उसको हातबाट चिप्लिएर भागेको पनि ठान्छ। उसका आँखा अझै पनि जगतेप्रति विक्षिप्त भइरहन्छन्। खसीको गिँड झैँ त्यसै त्यसै छटपटाइरहेको जगते एकपल्ट थरर घामेर सधैँ सधैँका निमित्त चिसो हुन्छ। सम्भवतः झ्यालबाट हाम फालेर भुइँमा बज्रदा बज्रदै उसको मुखबाट निस्केको चित्कारले भने तल्लो तलामा सुत्ने गरेको उसको मोटो र पातले काँडको सहयोगीलाई छुन्छ क्यारे। त्यस्तो चित्कार त उनीहरू सुन्थे र सुन्दै आइरहेका थिए, तर सुने पनि आजको जस्तो नजिकैबाट कहिले सुनेका थिएनन्। सम्भावना त थियो नै किसिम किसिमको घटना घट्ने, के ठेगान आज उनीहरूको खमितको चित्कारले कुनै अप्रिय घटना घटाइदियो किन? हडबडाएर बाहिर निस्कन्छन् ती। उनीहरूबाट बिम्झन थालेको के कसो भन्ने खोजीनीतिका हरफहरूले झसङ्ग हुनुपर्ने हो हर्के साइला। झसङ्ग भएर फिटकिरा घोलिँदा घोलिँदा एकाएक सङ्लिएको धमिलो पानी झैँ कञ्चन हुनुपर्ने हो। हो, उसले सम्झनु पर्ने हो उसको हातमा अहिलेसम्म पनि घुमिरहेको हत्कडी स्वयं उसका नारीका चुरा बन्न सक्दैनन् भन्ने कुरा। त्यसलाई गुनेर त्यहाँबाट सुई कुच्चा ठोक्ने बारेमा बुद्धिलाई खेलाउनु पर्ने हो उसले। तर ऊ त झन् पो त जगतेको बाटो कुरिबस्छ।
जगतेलाई गएको ठाउँबाट फर्केपछि त्यही हत्कडीले घाँटी अठ्याएर मारेर नै छाड्छु भन्ने विचारले ऊ कुर्छ र कुरी नै रहन्छ। तल बिम्जिरहेको हल्ली खल्ली झन झन चर्किन थाल्छ। त्यो हल्ली खल्लीले उसलाई जुरुक्क उचालेर यथार्थको धरतीमा पछारिदिनु पर्ने हो, उसको विक्षिप्ततालाई चरर चिरिदिनु पर्ने हो। तर मानौ बिम्जिरहेको त्यो हल्ली खल्ली सुन्दै सुन्दैन ऊ, त्यसतर्फ मानौ ऊ बहिरो भएको छ, बरु लाग्न थाल्छ फेरि उसकी झुनेको हाँसोको मिठो खितका सँगसँगै एउटा नयाँ लेकाली गीतको भाका उतिर उडिरहे झैँ। गीत उडाउँदा उडाउँदै ती आलमारीमध्ये कुनै एउटामा पसेर बिलाए झैँ फेरि त ऊ जगतेलाई पूर्ण रूपले बिर्सेर अगाडिका आलमारीलाई छाम्न पुग्छ। तर ती फलामे दराज, फलामे दराज त्यो पनि साँचो मारिएको, त्यसभित्र कसरी पो लुक्न पुग्नु जुने ऊ टोलाउँछ र टोलाइरहन्छ। टोलाउँदा टोलाउँदै उसका आँखा अगाडि छरिएका कोट, प्यान्ट र टाईहरूलाई छाम्न थाल्छ। फेरि कतै उसकी जुनेलाई तिनैले पो लुकाइदिएका छन् कि भन्ने शङ्का गरे झैँ, तर ती लुगाका बीचमा जुने त होइन, साँचोको ब्याग देखिन्छ, त्यो पनि खुला। कुनै राम्रो अनुहारले निच्च दाँत देखाए झैँ त्यो ब्यागबाट झल्किरहेको साँचोमा हर्के साइलाको आँखा मानौ कैद हुन्छन्। खुसीले काम्न झैँ थाल्छ ऊ। उसको स्मृतिमा अब जुने होइन, जुने झल्किन थाल्छे। त्यो सेफभित्र रूप र आकार लिएर मानौ जुनेको हात खुट्टा पस्छ, पेट पस्छ, एउटी सिँगै जुने नै पस्छे। ऊ हत्त नपत्त साँचो मिलाएर एउटा फलामे दराज खोलिहाल्छ। तर त्यहाँ जुने होइन, जुनेका सट्टा देखिन थाल्छन् नोटका बिटाहरू, 5 5का नोटका बिटा, 10 10का नोटका बिटा र 100 100का नोटका बिटा। ती नोटका बिटालाई हेर्दा हेर्दै हर्के साइला मानौ शून्य हुन्छ। तल चोकमा बिम्झिरहेको हल्ली खल्लीले अब चोटा र कोठालाई पनि समात्न थाल्छन्। तर त्यो हल्ली खल्लीले अझै पनि उसको विक्षिप्तको सम्भावनाको घेरालाई साँघुरो तुल्याउँदैन। ती नोटका बिटालाई हेर्दा हेर्दै उसलाई लाग्न थाल्छ तिनैले एउटा रूप र आकार लिन थाले झैँ। ती नोटका पानाहरूको रङ मान्छेको छालाको रङमा साटिए झैँ ती रूप र आकारले ऊ जस्तै मान्छेका चोला लिए झैँ स्थिर भइरहन्छ हर्के साइलाका आँखा। झुल्किरहेको त्यस मानव आकृतिमा त्यो मानव आकृति उसको कानतिर मुख लगेर साउतीको स्वरमा मानौ भन्छ, म नोट होइन बा, तपाईँकी छोरी जुने हुँ। नोटका रूपमा हेर्नुहोस् न, जगतेले मलाई यहाँ बन्द गरिराखेको छ। त्यो स्वरलाई अनुभव गरेर रोमाञ्चित चाहिँ हुन्छ हर्के साइला। ऊ जुने रूपधारी त्यो आकृतिलाई टपक्क टिपेर आफ्नो छातीभित्र टाँसु भन्ने के विचार गर्छ, त्यत्तिकैमा त्यो आकृति बन्दा बन्दै भत्किएको कथा झैँ मेटिहाल्छ। फेरि त त्यहाँ मात्र देखिन थाल्छन् नोटका बिटाहरू, 5 5का नोटका बिटाहरू, 10 10का नोटका बिटाहरू र 100 100का नोटका बिटाहरू। हरे शिव, के पो भइरहेछ उसलाई? ती नोटैका बिटाहरू त हुन् नि, कहाँ पो हो र उसकी छोरी? गम्भीर हुन्छ ऊ, तर फेरि ती नोटका बिटाहरू उसका आँखाबाट हराए झैँ अनुभव हुन थाल्छ। नोटको साटो फेरि एउटी स्वास्नी मान्छेको स्वरूप बन्न थाल्छ। त्यो स्वास्नी मान्छे मानौ उसलाई शीतल, साह्रै साह्रै शीतल किसिमको मुस्कानले छोपिदिन्छे। उसको अङ्ग प्रत्यङ्ग पुलकित हुन्छ। मुस्कुराउँदा मुस्कुराउँदै त्यो स्वास्नी मान्छे पनि मानौ उसको काननिर मुख लगेर भन्छे, यी नोटहरू होइनन् जुनुको बा, यो त म पो त हुँ। जगतेले मलाई मारेको कहाँ हो र 100 100को नोट बनाएर यहाँ थुनेको। हर्के साइला मानौ त्यो स्वरलाई आफ्नो कानभित्र कैद गर्न चाहन्छ। हर्के साइला मानौ त्यो आकृतिलाई आफ्नो आँखामा कैद गर्न चाहन्छ, मनमा कैद गर्न चाहन्छ। तर लगत्तै लोप हुन्छ त्यो आकृति। फेरि त हर्के साइला त्यसै त्यसै दुवै हातले उसकी जुनेलाई सोहोरे चाहिँ सोहोर्न थाल्छ ती नोटहरूलाई। जगतीको घरतिर क्रमशः उचालिँदै गएको हल्ली खल्ली र रुवाबासी चन्द्रे र जुनेलीका कानलाई छोई छोई रातको त्यो कालो प्रहरलाई तर्साउने झैँ तुल्याउन थाल्छ।
बाहिर बतास पनि त आज निकै निकै चर्को किसिमले चलिरहेको छ। जाति नै भयो आज आकाशमा गड्याङ गुडुङ नचलेको पनि। असोज महिना सुरु भएर पनि कहिलेकाहीँ त असारको महिना नै बिर्साउने गरेर आकाशमा यस्तो गड्याङ गुडुङ मच्चिन्छ कि कोठामा बस्नेहरू तर्सिएर सिरकलाई नै च्याप्प समाई डर मेट्ने चेष्टा गर्छन्। निदाउने चेष्टामा लागिरहेकी जुनेली फेरि हडबडाएर उठ्छे र उत्सुक आँखाले दैलोतिर हेर्छे। ऊ उठेको केही छिनपछि उठ्छ चन्द्रे पनि, तर हर्के साइला पनि यति बेलासम्म पनि फर्केको छैन त्यो पार्टीभित्र। यो सुद्धा तीनपल्ट भइसक्यो उनीहरू निदाउने चेष्टा गर्दा गर्दै पनि उठेका। नुन र पानीमा उमालेका सिस्नाका मुन्टा हर्के साइला फर्किएपछि खाउला नि भनेर पर्खिएर बसेका उनीहरू पर्खँदा पर्खँदै निधाएका थिए। तर बाहिर बेस्कन बेस्कन कुकुर भुकिदिएकाले हर्के साइला फर्केको हो कि भन्ने शङ्काले तत्कालै भाँचिएको थियो चन्द्रे र जुनेलीको निन्द्रा। हत्त नपत्त टुकी समातेर बाहिर निस्किएकी थिए जुनेली। हे भगवान, अब त खाना पाइएला कि भन्ने आशले त्यसै त्यसै मुख मिठ्याउँदा मिठ्याउँदै चन्द्रे पनि जुनेलीको पछि पछि लागेको थियो। ती दुवै टुकीको उज्यालोमा गोरेटो बाटोसम्म पुगेका थिए, तर दुर्भाग्य त्यहाँ हर्के साइला थिएन। हर्के साइलाको सट्टा बरु त थिए बागमतीका दुईटा स्याल। फेरि त रुन्चे झैँ आँखा लिएर ती दुवै फेरि त्यो पार्टीभित्र पसेका थिए। त्यो पार्टीभित्र पसेर त्यसै त्यसै ओइलाउँदै निदाउने चेष्टा गरेका थिए उनीहरूले, तर फेरि पनि निद्रा लागेको थिएन। जुनेलीको मन कसो हो कसो चारैतिरका कुराहरूलाई छोएर एक भाग हर्के साइलातिर प्रवाहित भइरहेको भोको पेट भए तापनि जुनेलीको हृदय, तर चन्द्रेको मन भने भुटभुटाइरहेको थियो। यतिखेरसम्म पनि हर्के साइला नफर्किएको कुरालाई लिएर। जे होस् दोस्रोपल्ट फेरि के उनीहरू निदाउन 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 लागेका थिए। पार्टीभित्र खन्द्राङ खुन्द्रुङ भाँडा चलेकाले फेरि हर्के साइला पक्का पनि भित्र आएको नै हो भनेर ती दुवै हस्याङ फस्याङ गर्दै उठेका थिए। तर हे दैव, त्यतिखेर पनि त्यहाँ कहाँ हर्के साइला, त्यहाँ त हरि ती भाँडाहरू खन्द्राङ खुन्द्रुङ गर्दै त त्यो पार्टी वरिपरिका आली आलीमा बस्ने ठुला ठुला मुसाहरू पो थिए। त्यसपछि फेरि सुत्ने चेष्टा गरेका थिए दुवैले, स्वयंले स्वयंलाई त्यसै त्यसै मर्मर्ती चपाउँदै, तर वास्तवमा यहाँ भोकले कहाँ पो सुत्न दिएको छ उनीहरूलाई। फेरि यसपल्ट जगतीको घरतिर बिम्झिरहेको हल्ली खल्ली डरलाग्दो किसिमको छ। नराम्रो शङ्काले त्यसै त्यसै चिसिन थाल्छे जुनेली। मनमा नै खानेकुराको बारेमा सोचिरहेकी चन्द्रेतिर फर्किएर जुनेली चिसो स्वरमा भन्छे, चन्द्रे, हेर न कसो कसो आज मेरो मन त्यसै त्यसै खुलुल्ल भइरहेछ। यस्तो त कहिले भएको थिएन। छाकाछाको पसलमा टन्न रक्सी खाए पनि, पक्का गेरी कहाँ गाजा खाए पनि घर नफर्किकन त चित्तै बुझ्दैन थियो काकालाई। जस्तो सुकै भए पनि यति बेला त फर्किसक्नुपर्ने हो। केही जवाब दिँदैन चन्द्रे। बरु त उसलाई अहिलेसम्म पनि चुलोमा बसालिएको चिसो ताप्केले चिमोट्न झैँ थाल्छ। ताप्के पनि चिसो, त्यहाँभित्रको सिस्नो पनि चिसो। चन्द्रे चुपचाप उठेर चुलोमा फेरि आगो सल्काउने विचारले सुकेका गोबर र धुस्नाहरूलाई घुसार्न थाल्छ। पक्का पनि काकालाई केही भयो चन्द्रे, जुनेली फेरि भन्छे। के ठेगान, न जगतेले पो केही गर्यो कि? तिमी पनि भो के के सोच्छौ के के? आगो बाल्दा बाल्दै चन्द्रे भन्छ, कसले के गर्ने काकालाई? कस्तो कुरा नबुझेको तिमीले? आफू बसेको ठाउँ सोझै त्यत्रो ठुलो शत्रु, मेरी आमाको ज्यान लिन सक्ने त्यो ज्यानमाराले के पो गर्दैन? रातको समय बाटामा एक्लै काका, उफ, सिस्नो टिप्नु नै हामी जानु नपर्ने। लौ गा थियौँ रे, फेरि टुकी निभ्यो भनेर सलाई खोज्न जानु नपर्ने। चन्द्रे फेरि पनि आगो फुक्नतर्फ नै जमर्को देखाउन थाल्छ। जुनेली भो सिस्नो टिप्न गएको कुरालाई सम्झेर थक्क थक्क हुन थाल्छे। उनीहरूले सिस्नो टिप्न जाँदा बडो जतनका साथ टुकी लगेका थिए, तर सिस्नो घारीमा पुग्दा नपुग्दै बतासको झोकले टुकी निभाइदिएको थियो र अँध्यारोमा सिस्नोको मुन्टा टिप्न एकदम सम्भव थिएन। फेरि त उनीहरू सलाईको काठी खोज्न शङ्खमूल वरिपरि घुमेका थिए।
बल्ल तल्ल सलाइका दुई चार काटी फेला पारेपछि फेरि सिस्नोका घारीतिर लागेका थिए। चुलोमा फेरि आगो सल्किन्छ, तर कसो कसो जुनेलीको मन त्यो चुलोतिर जाँदैन। घुमी फेरि उसको मन फेरि हर्के साइलालाई समात्न थाल्छ। ऊ उठेर पाटी बाहिर निस्कन्छे। बाहिर अझै अँध्यारो नै छ। जगतेको घरतिर मच्चिएको हल्ली खल्ली अझै उस्तै छ। उसलाई त्यतैतिर जान मन लाग्छ। दुई चार पाइला अगाडि सार्छे, तर हिँड्दा हिँड्दै उसको मनमा उही जगतेको तस्बिर खिचिन झैँ थाल्छ। जुने जगतेलाई उसले आफ्नो 9 वर्षको उमेरमा देखेकी थिए। उसैको कारण त हो जगतेले उसकी आमालाई झ्यालबाट फ्याँकिदिएको। के ठेगान, यतिखेर उसलाई एक्लै पारेर के पो गर्ने हो उसले। फेरि ऊ आफ्नो असमर्थतामा झोक्किँदै त्यो पार्टीभित्र पस्छे। यतिखेर चन्द्रेले चुलोमा फेरि बलेको आगो बाल्न थालिसकेको हुन्छ। जुनेली ठुस्स फुलेर फेरि गुन्द्रीमा थचिन्छे, तर पनि चन्द्रेको ध्यान जुनेलीतिर जाँदैन। उसको सम्पूर्ण ध्यान नै चुलोमा बसालेको ताप्केतिर नै केन्द्रित हुन्छ। यथार्थमा यति बेलासम्म हर्के साइलालाई कुरेर बसेकाले थाकिसकेको थियो ऊ। आफ्नो भाग खाएर उसको भाग चाहिँ चुलोमा राखिदिएको भए पनि त हुन्थ्यो नि भन्ने लागिरहेको छ जुनेलीलाई। तर कुन किसिमको हाड मासुले बनेको मान्छे हो कुन्नी। यतिखेर जुनेलीको ध्यान त्यो चुलोको पाटीमा पटक्कै जान सकेको छैन। बरु त जुनेलीलाई चन्द्रेको त्यस किसिमको जमर्कामाथि नै रिस उठिरहेको छ। एकछिनपछि मानौ च्याठिन्छे ऊ, कसैलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। के भन्यौ? काकालाई कस्तो विपद पर्यो होला, तिमीलाई भने उही खानाकै चटारो। चन्द्रे हाँस्ने चेष्टा गर्छ तर हाँस्न सक्दैन, बरु त गम्भीर हुन्छ। खानाको चटारो नगरेर के काका फर्केलान् भनेर रुन थालौँ त हेरी, तिमीलाई कसले रुनु भनेको छ? हेर जुनेली, नरिसाउ, काका तिमीले नै गरेर नफर्किनु भयो हो। कुरो भन्या साफ, कसैले चोर भन्छन् भने भनिरहन्, असल बन्नु पर्या छैन। आज एकपल्ट चोर्न जाने मौका दिनुस् काका भनेर काकालाई झोक चलाउने तिमी, फेरि काका फर्किएनन् भनेर मलाई घुर्की देखाउने पनि तिमी। चन्द्रेका कुरा चस्स बिच्छ जुनेलीलाई। फेरि त रिस उठिहाल्छ उसलाई पनि। ऊ मानौ पड्किन्छे, मैले गरेर होइन बुझ्यौ, तिमीले गरेर। मैले रे? हो तिमीले। खोला पानी हो र काम भन्ने बित्तिकै फेला पार्ने भनेर त्यो बुढो मान्छेको के खाँचोले हँसी उडाएको। तिमीले त्यसरी हँसी नउडाएको भए म त्यत्रो भन्ने थिइनँ, बुझ्यौ? अँ अँ भन भन। अनि फेरि भनेका होइनौ के सोध्नु पर्यो काकालाई, अब चोरी नगरे के आफ्नो मासु चपाउने भनेर? काकालाई रिस उठाउने म होइन बुझ्यौ, तिमी हौ। तिमीले त्यसो नभन्या भए काकाको चित्त दुख्ने नै थिएन। के गरेनन् काकाले हाम्रो हितका निमित्त? दुई चार छाक खाना नपाउँदैमा त्यो सब गुण बिर्सने हो त हामीले? लौ तिमी त साँच्चै नै रिसायो, तिम्रै रिसले चोर्न जान्छु भनेको हुँ मैले, बुझ्यौ? बोल्दा बोल्दै फेरि जुनेलीका आँखाबाट आँसु टर्किन थाल्छ। के बोलौँ के बोलौँ हुन्छ चन्द्रे। आफ्नो आँसु पुछ्ने चेष्टा गर्दा गर्दै फेरि बोल्छे जुनेली, के थाहा छ तिमीलाई, काकालाई मैले चिनेको छु, पेटमा रिस राख्ने मान्छे होइनन् काका। मैले पनि त्यस्तो त ठानेको छैन नि, के गर्नु पेटको भो, केही न केही दुर्घटना त भयो भयो। त्यसो भए हिँड न त, त्यतातिर हेरेर आउँ हुन्न? छिन भर पहिले आँसुले रुच्न आँटेका जुनेलीका आँखा फेरि चञ्चल देखिन थाल्छन्। चन्द्रेलाई लिएर बाहिर निस्कने विचारले ऊ के दैलोतिर हेर्छे त हेर्या हेरे हुन्छे। हर्के साइलाको त्यस्तो डरलाग्दो किसिमको रूप पनि हुन सक्दो रहेछ भन्ने बारेमा कल्पनासम्म पनि गरेकी थिइन् उसले। रक्सीले लट्ठिएर झोक्किँदाको पनि पहिले कहिले पनि आजको जस्तो डरलाग्दो किसिमको देखेको थिएन ऊ। गाँजा खाएर नबोली बस्दा पनि उसको अनुहारको रङ आजको जस्तो डरलाग्दो भए थिएन। हर्के साइला दैलोनिर भूत झैँ उभिरहेको छ। हर्के साइलातिर हेरिरहेका चन्द्रेका आँखा पनि जुनेलीका झैँ विस्मित छन्। रातो न रातो छ हर्के साइलाका आँखाको रङ, मुटु नै थर्काउने खालको। अनुहारको रङ पनि स्वाभाविक किसिमको छैन। ट्याक्क हेर्दा सयौँ सयौँ किसिमको ज्वरो, हजारौँ हजारौँ किसिमको ज्वरोले तडपाइदिए झैँ लागिरहेछ उसको अनुहार। के त्यो अनुहार जुनेलीले आजसम्म काका मानिएको हर्के साइलाकै हो?
लाग्न थाल्छ। त्यो अनुहारलाई न जुनेलीले चिनेकी छ न त चिनेको छ चन्द्रेले नै। एकदम कहिले नदेखेको अपरिचित अनुहार अहिले देखिएको हर्के साइला उनीहरूको शुभचिन्तक हुन सक्दैन। यो हर्के साइलाको अनुहार भस्मासुरको जस्तो छ, तर त्यो हर्के साइलाको अनुहार त महादेवको जस्तो पो थियो। यो हर्के साइला त यमदूतको मखण्डो लगाएर यमलोकबाट ओर्लने जीव जस्तो पो छ त। दैलाको खापा समातेर उभिरहेको हर्के साइला अब दुई डेग भित्र सार्छ, तर उसको एउटा खुट्टा भड्किए झैँ लथ्रङ्ग हिँडाइको पीडाले पसिना पसिना भए झैँ भित्ताको टेबाली लामो लामो सासलाई नियन्त्रण गर्न थाल्छ। जगतेका कोठाका अलमारीका रुपैयाँलाई खल्तीमा हाल्दा हाल्दै उसको विक्षिप्त जगतेकी स्वास्नीको रोजाइसँग ठक्कर खाएर मानौ पानी पानी भएको थियो। लौ झ्यालबाट हाम फालेर मालिकको स्वर्ग भो, पुलिसलाई फोन गर आदि वाक्य तल चोकबाट गुन्जँदा गुन्जँदै जगतेकी स्वास्नीको कोठामा पनि गुन्जन पुगेको थियो त्यो। फेरि त ऊ एकै सासमा दुई तला ओर्ली लोग्नेको लासलाई छाद हाल्न पुगेकी थिए। त्यसपछि छाती पिटी पिटी रुन लागेकी थिए ऊ। मेरो राजा मलाई छाडेर कहाँ गयो, अब कसको सहाराले बाँच्छु म आदि आदि रुवाईका स्वरमा मिसिएका वाक्यहरूले वस्तुस्थितिलाई छर्लङ्ग पारिदिएको थियो। हर्के साइलाभित्र उसलाई लाग्न थाल्छ जगतेको मृत्युको दोषी उनै हो, जगतेलाई उसले नै मारेको हो। त्यस बेलासम्म पनि उसका हातमा खेलिरहेका हतकडी एकाएक नागपास बनेर उसका दुवै नारीलाई अठ्याउन झैँ थाल्छ। त्यो हतकडीलाई फ्यात्त भुइँमा फ्याँकेर झ्यालतिर गएको थियो ऊ। त्यसै बेला पुलिसको भ्यान पनि आइपुगेको थियो त्यहाँ। जगतेको मस्तिष्कमा मात झैँ चढाइदिएको थियो। त्यो मातले बहुला झैँ तुल्याइदिएको थियो उसलाई। फेरि पनि उसको स्मृतिमा तत्काल उदाउन सकेकी थिए जुनेली, उदाउन सकेको थियो चन्द्रे। भोकले त्यसै त्यसै पिल्सिएका ती दुईको स्मृतिले उसभित्र फेरि चिच्याउन थालेको एउटा नयाँ बौलालाई कुनै न कुनै अंशमा नियन्त्रण गर्न सकेको थियो। त्यो झ्यालबाट आफू पनि हाम फाल्नुको साटो बिस्तार बिस्तार गरी पाइला सारी कौसीसम्म झर्न पुगेको थियो। कौसीबाट पनि तलतिर झर्न भनेर के जमर्को लिन लागेको थियो उसले। त्यही बेला एउटा प्रहरीको आँखा परेकाले कौसीबाट बुद्रुक्का हाम फालेको थियो। त्यही बेला हिँड्नु नै नहुने गरी मर्किएका थिए उसका खुट्टा। फेरि पनि जोसले दगुर्दा केही छिनसम्म त उसको लङ्गडो खुट्टाले साथ दिएको थियो, तर आधा गोरेटो आइपुग्दा नपुग्दै ऊ दगुर्न होइन लत्रन पुगेको थियो। लत्रदा लत्रिँदै पसिनाले नित्रुक्क भई पुग्न सफल भएको थियो ऊ त्यो एक्लासै पार्टीको ढोकासम्म। आफ्नो लामो लामो निश्वासलाई नियन्त्रण गर्ने प्रयत्न गर्दा गर्दै भन्छ, चन्द्रे तँलाई भैँसी मनपर्छ होइन? हर्के साइलामाथि विस्मित भइरहेका चन्द्रे र जुनेली झसङ्ग हुन्छन्। उसको बोलाइको पारामा पनि स्वाभाविकताको छनक छैन। भित्रभित्रै डराउन थाल्छ चन्द्रे, तर जुनेली भित्रकी नारी उसको त्यस तर्साउने अनुहारमाथि मानौ आर्त हुन थाल्छ। डरले गर्दा केही बोल्न सक्दैन चन्द्रे, तर हर्के साइलाको स्वर उत्तिखेर जुनेलीतिर फर्किन्छ, भैँसी पाल्ने रहर त तँलाई पनि छ होइन जुने? मन त पर्छ जुनेली भन्छे, तर यतिखेर यो कुरा किन, भोलि गरौँला नि, खोले पस्कौँ है। हर्के साइला जुनेलीलाई मानौ सुन्दैन। उसका आँखा त उतिर अझै डरले टकटकी बाँधिरहेको चन्द्रेको आँखालाई समात्न थाल्छ। के ज्यानमारालाई हेरे झैँ हेरे हो गाठे तैँले? मेरो अनुहार ज्यानमाराको जस्तो छ र? बोल्दा बोल्दै हाँसिदिन्छ हर्के साइला, तर त्यो हाँसोमा पटक्कै हिस्सी भए जस्तो लाग्दैन चन्द्रे र जुनेलीलाई। बरु त लाग्न थाल्छ हाँसेको होइन रोए झैँ। ती दुवैका आँखा मलिन हुन्छन्। हाँसोलाई एकाएक भाँचेर रोए झैँ स्वरमा बोल्छौ, लौ हो, मैले त्यसलाई मारे, हतकडी देखाउँदा देखाउँदै तर्साएर मारे, एउटा ज्यानमारालाई मारे त के बिराएँ मैले। बोल्दा बोल्दै हर्के साइला फेरि रुन्चे हाँसो हाँस्न थाल्छ। रुन्चे हाँसो हाँस्दा हाँस्दै तेरी आमा मरे जस्तै ऊ मर्यो, बुझिस् जुने?
तेरी आमाको हत्यारा मर्यो। बोल्दा बोल्दै साँच्ची साँच्ची नै उसको स्वर रुन्चे हुन्छ। रुन्चे हुँदा हुँदै साँच्चै उसका आँखाबाट आँसु छल्किन थाल्छन्। फेरि लगत्तै आँसु पुछेर फेरि हाँस्न थाल्छ ऊ। तर उसको त्यस किसिमको स्थितिले कसो कसो जुनेलीलाई छुन्छ। ऊ पनि आँसु झार्न थाल्छ। तर चन्द्रे भने त्यो स्थितिले रोएको जत्तिकै किसिमले निदाउरो हुन्छ। आँसुलाई भाँचेर भन्छ हर्के साइला, लौ त पनि रुन लागे कि जुनेली? तर चन्द्रे त रुने होइन पो, हेर मेरो खल्तीमा रुपियाँ, लौ किन, लौ किन न, कति भैँसी किन्छौ, खाऊ न, कति खान्छौ, पेट भरिभरि खाऊ। बोल्न टुङ्ग्याउँदा नटुङ्ग्याउँदै खल्तीमा राखिएका नोटका बिटाहरू खल्तीबाट झिक्दै क्रमशः सुकुलमाथि थुपार्छ र थुपार्दै जान्छ। 5 5का नोटका बिटा, 10 10का नोटका बिटा, 100 100का नोटका बिटा। ती नोटका बिटाहरूलाई देखेपछि चन्द्रे र जुनेलीका ओठमा मुस्कान छरिनुपर्ने हो। अर्कै साइलाले भैँसी किन्ने बारेमा भर्खर भर्खर उठाएको कुरालाई सम्झेर उनीहरूका स्मृतिमा मोटा घाटा चिप्ला चिप्ला भैँसीहरू उदाउनु पर्ने हो। भैँसीका किसिम किसिमबारे चर्चा परिचर्चा चल्नुपर्ने हो। तर ती नोटका बिटाले पटक्कै छुन सक्दैन उनीहरूलाई यतिखेर। बरु त झन् साह्रो रुन्चे अनुहार हुन्छ उनीहरूको। जगतेको घरतर्फ बिम्चिएको हल्ली खल्ली अब जगतेको घरबाट शङ्खमूलतिर जाने त्यो कच्ची सडकमा दगुर्न थाले झैँ थाल्छ। खल्तीबाट नोट झिक्दै गरेको हर्के साइलाको अनुहारलाई मानौँ फेरि विचित्रले छुन्छ। फेरि त उसका आँखाका रातो रातो रङ झन रातो हुन्छन्। एकाएक कठोर स्वरमा बोल्छ ऊ, अब त खुसी छौ होइन के? चन्द्रे र जुनेलीलाई एक्कासी आफ्नो छातीभित्र कम्प फुटे झैँ अनुभव हुन थाल्छ। केही पनि जवाब दिँदैनन् उनीहरू। मानौ उनीहरू भय र मायाको बोधले चकमन्न हुन्छन्। त्यो चकमन्न स्थितिलाई स्वयं भाँचिदिन्छ हर्के साइला। यी नोटहरूले फेरि तिमीहरूलाई पनि जगतै बनाइदेला नि गाँठे। सम्पत्ति थुपार्ने चस्का लाग्यो भने जगतेले झैँ चोर डाकाको दल पाल्न के पो बेर। फेरि त गाँठे तिमीहरूका आँखाले पनि मान्छेलाई मान्छे नदेख्लान् नि। मान्छेको भोक प्यास र दुर्बलता तिमीहरूका निम्ति पनि फेरि पैसो बनाउने घट्ट होला, तर त्यस्तो हुनु हुँदैन, बुझ्यौ? हामीलाई पैसा चाहिया छैन। फेरि बोल्ने साहस गर्छे जुनेली। बिन्ती छ काका, तपाईँ आराम गर्नुहोस्। हेर्नुहोस् त कस्तो डरलाग्दो भइरहेछ तपाईँको अनुहार। जुनेलीको वाक्य टुङ्गिँदा नटुङ्गिँदै फेरि बोल्ने साहस देखाउँछ चन्द्रे। हो काका, तपाईँलाई आरामको खाँचो छ, हामीलाई पैसा चाहिएको छैन। कुरा सुन्दा सुन्दै हर्के साइला एकदम झोकिन्छ। के रे, पैसा चाहिएको छैन रे? चन्द्रे र जुनेलीको मानौ सातो उठ्छ हर्के साइलाको त्यो स्वरले। उनीहरू आफ्नो कुराको समर्थनमा मात्र टाउको निहुराइदिन्छन्। फेरि हकार्न थाल्छ हर्के साइला, यी लौ, यी रुपियाँ टिपेर यहाँबाट भागिहाल अहिले तुरन्त, सुन्यौ मैले भनेको कुरा? तर हर्के साइलाको त्यो स्वरलाई न चन्द्रे सुन्छ न त सुन्छे जुनेली। मुटुभरि कम्प भए पनि जहाँको त्यहीँ नै ढुङ्गा झैँ दसिरहन्छन् ती दुई। तर हर्के साइला भने झन् चड्किन्छ, अझ सुनेनौ मेरो कुरा? यी नोटहरू पोको पारेर यहाँबाट भाग्छौ कि अछेटौँ तिमीहरूको घाँटी? बोल्दा बोल्दै साँच्चै नै मात चढे झैँ हर्के साइला आफ्ना दुवै पन्जालाई फैलाउँदै ती दुईको घाँटीतिर सुझ्याउन थाल्छ। अब त सत्य भए नहोला, राक्षस झैँ नै देखिन थाल्छ ऊ। सडकतिर दगुरिरहे झैँ हल्ली खल्ली अब गोरेटो बाटोतिर कुल्चिन लागेको अनुभव हुन थाल्छ। भयले आक्रान्त चन्द्रे र जुनेली थरथराउँदै ती नोटका बिटालाई एउटा मैलो रुमालमा पोको पार्न थाल्छन्। तर लाग्न थाल्छ उनीहरूलाई त्यो उनीहरूबाट ती नोटका बिटा पोको पारिएको होइन कि बरु स्वयं नै पोको पर्दै गए झैँ। लौ अब यहाँबाट घस्किहाल। तर चन्द्रे र जुनेलीको हर्के साइलाप्रतिको मोहले उनीहरूको खुट्टालाई मानौ जमाइदिन्छ। तर हर्के साइला पहिलेको भन्दा पनि झन् उग्र हुन्छ। उसको त्यो उग्रताले बाहिरतिर दगुर्न बाध्य हुन्छन् ती दुई। भागिरहेका ती दुईलाई एकाएक सम्बोधन गर्छ ऊ, सुन है चन्द्रे, जुनेली सुन त पनि। चन्द्रे र जुनेली टक्क अडिन्छन्। भित्ताको टेवा लिँदा लिँदै फेरि बोल्छ हर्के साइला, सम्पत्ति त फेला पार्यो, फेरि यो सम्पत्तिले फेरि अर्को चन्द्रे र जुनेली नजन्मिउन् नि। त्यस्तो जन्मिएको थाहा पाएँ भने गाँठे यी हात तिमीहरूको घाँटीको पासो बन्नेछौ। मरे नै भने पनि प्रेत भएर तिमीहरूलाई अठ्याउनेछु। बुझिस् चन्द्रे, बुझिस् जुनेली? लौ कुद यहाँबाट, के अल्मलिन्छौ, कुदिहाल। आजदेखि फेरि तिमीहरूलाई यता फर्केको चाल पाएँ भने गाँठे तिमीहरूलाई पनि जगतेलाई जस्तै जगते गएको लोकमा नपुर्याई छाड्ने छैन, भन्द्या छु। हर्के साइलाको आक्रोश साँच्ची साँच्ची नै खपी सक्नु हुँदैन। फेरि त जुनेली र चन्द्रे आफ्नो मुटु हर्के साइला भए ठाउँ धरौटी राखेर क्रमशः कोटेश्वरतिर उक्लँदै जान्छन्। सडकबाट गोरेटोतिर क्रमशः सल्किँदै आएको हल्ली खल्ली झन् झन् त्यो एक्लासे पार्टी वरपर हुँदै जान्छ। हर्के साइलालाई आफ्नो खुट्टा साह्रै साह्रै दुखे झैँ प्रतीत हुन थाल्छ। फेरि त ऊ चिता खान्छ त्यो एक्लासे पार्टीभित्रको सुकुलमा। फेरि त उसलाई लाग्न थाल्छ त्यो एक्लासे पार्टीका साराका सारा इँटहरू फेरि धुलिँदै गए झैँ र काठहरू पनि फेरि मक्किँदै गए झैँ उसलाई लाग्न थाल्छ। त्यो एक्लासे पार्टीले आज फेरि कङ्कालको रूप लिएर उसको नियतिमाथि आक्रोश ओकल्न थाले झैँ खपी नसक्नु पीडाले आँखा चिम्लन्छ हर्के साइला। त्यो पार्टीको क्रमशः वरपर हुँदै गएका प्रहरी दल र जगतेका औरे पाउरे अब त्यो पार्टीनिर देखा पर्छन्। धन्यवाद निष्पाप मनहरू। आजको बसाइमा मैले यथार्थवादी उपन्यासकार दौलत विक्रम विष्टको सर्वाधिक लोकप्रिय उपन्यास भोक र भित्ताहरूको पुल भएर भत्किएको हर्के साइला, चन्द्रे र जुनेलीको जीवन कथालाई अगाडि बढाए। केही हप्ता अघि शुभारम्भ गरेको यो कृतिको समापन आजको बसाइबाट भएको छ। कथाभित्र डुब्दै जाँदा तपाईँलाई पनि मलाई जस्तै आफ्नै कथा सुने झैँ वा आफैले बाँचेको कथा सुने झैँ या त आफ्नै आफन्तले बाँचेको कथा सुने झैँ, त्यो पनि नभए नेपाली समाजले बाँचिरहेको दैनिक जीवनको आभास झैँ पक्का भयो होला। कथा सुन्दै गर्दा तपाईँलाई पनि जीवनप्रति विभिन्न धारणा गर्भधारण गर्ने अवसर मिल्यो होला र जीवनप्रति गम्भीर हुने साथै आशातीत हुने प्रेरणा पनि मिल्यो होला। आजबाट भोक र भित्ताहरूको पर्खाल टुटेको छ। अर्को बसाइमा एक सुन्दर कथाको साथमा उपस्थित हुने नै छु। अन्तत तपाईँका पनि आफ्ना कथा छन् सुनाउन चाहनुहुन्छ भने, साथै कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको इमेल एड्रेस radiorosi@gmail.com वा khadkamohan@gmail.com मार्फत सम्प्रेषण गर्न सक्नुहुनेछ। कार्यक्रमलाई अन्तिमसम्म सुनेर गुण लगाउनुहुने तपाईँ निष्पाप मनहरूप्रति हार्दिक आभार। आजको कार्यक्रमलाई अर्थपूर्ण बनाउनका लागि पस्किएका साङ्गीतिक उपहारका सर्जकहरूप्रति उच्च सम्मान। कार्यक्रम निर्माणमा सहयोग पुर्याउने मित्र विवेक कुमार तामाङ, सहकर्मी मित्र देवराज उप्रेती र प्रविधिमा रहेर सघाउने आत्मीय मित्र सुस्मिता हायुलाई पनि मुरी मुरी धन्यवाद। आजको बसाइबाट म सिन्धुलियन गुराँस पनि ओझेल पर्ने आज्ञा चाहन्छु। यहाँहरूका हरेक पल सुखद बितुन्। नमस्कार, शुभरात्रि।